यो देश छ र त हामी छौँ नि त। नेपालै रहेन भने हामी कसरी रहन सक्छौँ? बोलेर मात्रै हुँदैन, सडकमा आएर मात्रै हुँदैन, उफ्रेर मात्रै हुँदैन भन्नेहरूलाई म प्रश्न गर्न चाहन्छु कि हिजो कोही बोल्यो? हामीलाई सरकारले नै हेप्यो, हामीले आफ्नै अभिभावक सोचेकाहरूले हामीलाई हेप्यो कि हामी सडकमा गएर कराउन हामीलाई कुनै रहर होइन। हामीले कराएका अरूले सुनोस् अनि अरूले भाइरल बनोस्, हामीलाई चिनोस् भन्ने पनि हाम्रो चाहना होइन। र सञ्चार विभागबाट प्रमुख हटाइयो भन्ने कुरा मैले पनि बाहिर सुन्नमा आएको हो, यो मलाई थाहा भएन होइन। र नेपालको लागि नेपाली अभियान भनेको यो कुनै
अभियानका प्रमुख अभियन्ताहरूले चाहिँ निजी निर्णय निजी स्वार्थको लागि गर्न थालेका हुन्।
त्यो अब देखिन्छ, अब त्यस्तो मैले अब त्यस्तो क्लियरली त भन्न सक्दिनँ होइन।
नेपाली काङ्ग्रेस र ज्ञानेन्द्र शाही बीचको सम्बन्ध चाहिँ के हो भनेर पनि अड्कलबाजी विभिन्न हुन थालेका।
त्यही त बुझ्न सक्, अभियानभित्रै ज्ञानेन्द्र शाहीको सुरक्षा हुँदैन। ऊ प्रत्येक पल, प्रत्येक सेकेन्ड, ऊ प्रत्येक पाइलामा चाहिँ असुरक्षित भएर हिँड्नुपर्छ। यसले त ज्ञानेन्द्र शाही एकजना मर्दैमा त देश विकास हुँदैन नि। यो अभियानभित्र नै ऊ असुरक्षित हुन्छ, अभियानभित्रकै मान्छेले उसलाई खेलाउन खोज्छ भने त अभियान छोड्नुमै उचित होला।
पवित्रा लामाजी, यहाँलाई स्वागत छ PNP खबर.com।
हस्, धन्यवाद। PNP खबर.com हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई पनि नमस्ते।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
अब अहिले जसरी एउटा देशभक्त, राष्ट्रभक्त, एउटा निडर महिलाको रूपमा तपाईँ अगाडि आइरहनु भएको छ, एउटा अभियानमा पनि जोडिनु भएको थियो। अहिले पछिल्लो समय चाहिँ यो कालापानी लिपुलेख लिम्पियाधुराको जुन विवाद धेरै लामो समयदेखिको हो, तर अहिले पछिल्लो समय भारतले नक्सै सार्वजनिक गरेर ती भूभागलाई आफ्नो नक्सामा समावेश गरिसकेपछि चौतर्फी विरोध भइरहँदा तपाईँ पनि विरोधको कार्यक्रममा उत्रिरहनु भएको छ। सुरुमा अब यो विषयलाई चाहिँ यहाँले कसरी लिनु भएको छ, यो जसरी भारतले आफ्नो नक्सामा नेपाली भूभागलाई समेटेको विषयमा चाहिँ यहाँबाट सुरु गरौँ।
यसमा त अब विभिन्न ठाउँमा धेरैजनाले आवाज उठाइराख्नु भएको छ होइन, र हामीले पनि आफ्नो ठाउँबाट जसरी सकिन्छ त्यसरी आवाज उठाइरहेका छौँ, विरोध गरिरहेका छौँ। किनकि हाम्रो नेपालको जुन सिमाना, जुन लिपुलेख होइन, कालापानी चाहिँ जुन भारतले पछिल्लो समय नयाँ नक्सा बनाएर चाहिँ यो हाम्रो हो भनेर जुन कुरा बाहिर आयो, यसले सबै नेपाली 3 करोड नेपालीलाई दुखित बनाएको छ। त्यसैले हामी यतिखेर एकदमै दुःख मनाउ गरिरहेका छौँ, किनकि हामी यो देशमा बसिरहेका छौँ, हामी नेपालमा बसिरहेका छौँ, हामी नेपाली हो भनेर गर्व गरेर हामी हिँडिरहेका छौँ होइन। यो अवस्थामा हामीले हाम्रो आमालाई भनौँ न, हाम्रो आफ्नै हामीलाई 9 महिना गर्भमा राखेर जन्माएका हाम्रो आमालाई कसैले गाली गर्दाखेरि, कसैले अलिकति चोट दिँदाखेरि हामीलाई कति धेरै पीडा हुन्छ। हो, त्यो पीडा आज मैले पनि महसुस गरेँ र अरूले पनि महसुस गरिराख्नु भएको छ। आज हाम्रो नेपाल, हामी यो माटोमा बसिरहेका छौँ, यो देशमा बसिरहेका छौँ, यो देश छ र त हामी छौँ नि त। नेपालै रहेन भने हामी कसरी रहन सक्छौँ? त्यसैले यो देशलाई, यो नेपाललाई हामीले माया गर्नुपर्छ, हामीले बचाउनुपर्छ। र आज जसरी भारतले जुन यो अन्याय गरेको छ, जुन अत्याचार गरेको छ, यसमा हामी सबैजनाले आवाज उठाउनुपर्छ भनेर हामीले बोलिरहेका छौँ। र हामीले बोलेर मात्रै पनि हुँदैन र हामीले सरकार समक्ष पनि घचघचाइरहेका छौँ, किनकि यो विशेष जुन सरकारले हेर्नुपर्छ। यदि हेरेन भने भोलि नेपाली 3 करोड नेपालीले यो नेपाललाई माया गरेका छन्, सबैजना उठेर के गर्नुपर्ने त्यो गर्नुहुन्छ होइन। र विशेष सरकारले छलफल गर्नु पर्यो, यो विरुद्धमा कसरी अगाडि बढ्न सकिन्छ, कसरी मुद्दा हालेर हुन्छ कि के गरेर हुन्छ, यसलाई चाहिँ विशेष सरकारी निकायले पनि ध्यान दिनुपर्छ। र यतिखेर सबै नेपालीले चाहिँ दुःख मनाउ गरिरहेको छ र आफ्नो ठाउँबाट आवाज पनि उठाइरहेको छ एकदम।
अब यो तपाईँहरूले जसरी सडकका सङ्घर्षका कार्यक्रमहरू गरिरहनु भएको छ, अनि यहाँ एकाथरीले यो पनि टिप्पणी गरिरहेका छन् कि सडकमा कराएर मात्र केही हुँदैन, सम्बन्धित निकायको ध्यानाकर्षण गराउनको लागि सडकमा कार्यक्रम गरेर मात्रै हुनेवाला केही छैन, सडकमा कार्यक्रम गर्नेहरूलाई लिपुलेख लिम्पियाधुरासम्म गएर त्यस्ता किसिमका कार्यक्रमहरू चलाउन भनिरहेका छन् नि, त्यस्तो केही सोच छ तपाईँहरू जाने?
हो, त्यही जानको लागि नै हामीले सबैलाई एकजुट बनाइराखेका छौँ कि, किनकि म जसले चाहिँ हुन्छ नि यो बोलेर मात्रै हुँदैन, सडकमा आएर मात्रै हुँदैन, उफ्रेर मात्रै हुँदैन भन्नेहरूलाई म प्रश्न गर्न चाहन्छु कि हिजो कोही बोल्यो? आजसम्म कुनै पनि मान्छेले नबोल्दाखेरि हामीलाई सरकारले नै हेप्यो, हामीले आफ्नै अभिभावक सोचेकाहरूले हामीलाई हेप्यो कि। त्यसले हिजो कोही पनि बोलेन, आज बोलेर त उनीहरूले केही न केही गर्छन् नि त होइन। आज हामीले नै बोलेन भने कसरी हामी एकजुट हुन सक्छौँ के? आज मैले मेरो ठाउँबाट बोलेँ र भोलि अर्को महिलाले बोल्छ, भोलि अर्को नारीले बोल्छ, सबैजना एकजुट हुने वातावरण हामीले बनाएका हौँ कि। हामी सडकमा गएर कराउन हामीलाई कुनै रहर होइन। हामीले कराएका अरूले सुनोस् अनि अरूले भाइरल बनोस्, हामीलाई चिनोस् भन्ने पनि हाम्रो चाहना होइन। हाम्रो चाहना त सबैजना एकजुट हुनु पर्यो, सबैले हामीले जस्तै बोलेर अगाडि आउनु पर्यो, सबै एकजुट हुनको लागि त बोल्नु पर्यो नि त।
हामी बोलेर त अरू बोल्छ नि त। त्यसैले
तयार हुनुहुन्छ तपाईँहरू लिपुलेकसम्म पुग्नको लागि विरोध कार्यक्रम गर्न?
एकदम तयार छौँ, एकदम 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 सक्छौँ हामी, किन सक्दैनौँ?
त्यहाँ पुगेर विरोध गर्न सक्नुहुन्छ?
सबैजना एकजुट भएर जाउँ न, किन नजाने? हामी एक मुठी पानी नै नखाइकन भए पनि हामी यो नेपाललाई बचाउन चाहन्छौँ। त्यसै आउनुहोस्, सबैजना आउनुहोस्, एकजुट हौँ र कसरी अगाडि बढ्न सकिन्छ सबैजना सल्लाह गरेर अगाडि बढौँ भन्न चाहन्छु। आज जसले विभिन्न ठाउँमा कार्यक्रम गरिराख्नु भएको छ, अनेरो सोबियोले आफ्नो ठाउँबाट गरिराख्नु भएको छ, अरू धेरै सङ्घ संस्थाहरूले गरिराख्नु भएको छ र नेपालको लागि नेपाली अभियानले पनि गरिरहनु भएको छ। र यसरी भिन्दा भिन्दै गर्नुभन्दा पनि यो एउटा सबैजना एकै ठाउँमा आएर यो कार्यक्रम गरौँ के, हामी नेपाललाई बचाउँ सबैजना।
अब अलिकति यहाँ नेपालको लागि नेपाली अभियानको कुरा जोडिहाल्यो। जसरी नेपालको लागि नेपाली अभियान मा पछिल्लो समय अलिकति विवाद पनि बढिरहेको भनेर टिप्पणी भइरहेको सन्दर्भमा चाहिँ जसरी हिजोको कार्यक्रम हेर्दाखेरि पनि एका पक्षले चाहिँ एउटा समयमा र अर्को पक्षले अर्को समयमा दुई थरी समयमा चाहिँ कार्यक्रम गरेको देखियो, कार्यक्रमको लागि जनतालाई आह्वान गरेको देखियो। के हो यो विवाद वास्तवमा चाहिँ के हो? तपाईँ सञ्चार विभाग प्रमुख पनि हुनुहुन्छ यो अभियानको, जहाँसम्म सुनिन्छ सञ्चार विभाग प्रमुखबाट पनि तपाईँलाई हटाइएको भन्ने कुरा सुनिएको छ नि, के हो वास्तविकता?
वास्तविकता चाहिँ अब सञ्चार विभाग प्रमुखबाट चाहिँ हटाइयो भन्ने कुरा चाहिँ अब बाहिर सुन्नमा आएको हो, मलाई पनि थाहा छैन होइन, भित्री कुराहरू अब के हुँदैछ। हामी अब पदको लोभले मलाई यो चाहिन्छ त्यो चाहिन्छ भनेर हिँडेका पनि छैनौँ। जसले जसमा जुन क्षमता छ उसले त्यही अनुसारको पद दिनुपर्छ भन्ने हो होइन। र उहाँहरूले चाहिँ सञ्चार विभागमा चाहिँ पवित्राले सम्हाल्नुपर्छ भन्ने कुराहरू गर्नुभएको थियो। त्यसैले मैले पनि हुन्छ नि त, म हिजो पनि मैले मिडियाबाट नै केही न केही समाजलाई राम्रो सन्देश दिन सकिन्छ कि यो देशको लागि केही गर्न सकिन्छ कि भनेर हिँडेको व्यक्ति हो होइन। त्यसैले र सञ्चार विभागबाट प्रमुख हटाइयो भन्ने कुरा मैले पनि बाहिर सुन्नमा आएको हो, यो मलाई थाहा भएन होइन। अब त्यो ठिक छ। र नेपालको लागि नेपाली अभियानभित्र जुन विवाद भन्नुभएको छ, विवाद होइन, किनकि कसैले एकलौटी गर्न खोज्ने, कसैले आफ्नो निजी स्वार्थको लागि भनौँ न आफ्नो निजी निर्णय गर्ने, यो चाहिँ हुँदैन। एउटा नेपालको लागि नेपाली अभियान भनेको यो कुनै
अभियानका प्रमुख अभियन्ताहरूले चाहिँ निजी निर्णय निजी स्वार्थको लागि गर्न थालेका हुन्।
त्यो अब देखिन्छ, अब त्यस्तो मैले अब त्यस्तो क्लियरली त भन्न सक्दिनँ होइन। अब यस्तो हो सबैजना, किनकि ज्ञानेन्द्र शाही जुन हुनुहुन्छ नेपालको लागि नेपाली अभियानभित्रको हिरो भन्छु म होइन, किनकि नेपालको लागि नेपाली अभियानलाई
होइन, अहिले त ज्ञानेन्द्र शाही जस्ता धेरै निक्लिसकेका छन् यही अभियानमा पनि।
हो ज्ञानेन्द्र
अर्जुन पौडेल हुनुहुन्छ, अन्य विभिन्न व्यक्ति हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ।
एकदमै ज्ञानेन्द्र शाहीले निकालेका हुन् के। हिजो ज्ञानेन्द्र शाहीले बोलेको सुनेर त म बोलेँ, हिजो कोही बोल्नु भएको थियो त? तपाईँले देख्नु भएको छ कोही बोलेको सुन्नु भएको? कसैले पनि बोलेन। र त सरकारले हामीलाई हेपे, न बाटो बनाए न केही बनाए, केही पनि गरेनन्। आज ज्ञानेन्द्र शाहीले बोल्यो, ज्ञानेन्द्र शाहीलाई विभिन्न खुकुरी प्रहार भयो, पटक पटक आक्रमण भयो र विभिन्न ठाउँमा जानको लागि निषेध गरियो। यिनीहरूले यतिसम्म गरे र ज्ञानेन्द्र शाहीसँगै अहिले धेरै ज्ञानेन्द्र शाही जन्मिसक्नु भएको छ। तपाईँले भने जस्तै यो जन्माउनुमा ज्ञानेन्द्र शाहीको निकै ठुलो भूमिका छ, जसले आफ्नो ज्यान बाजी राखेर आफ्नो आवाज बुलन्द गरेर आज अर्जुन पौडेल जस्तै युवा र अरू धेरै युवाहरूको जन्म भएको छ। र म पनि हुँ एउटा नारी होइन, किनकि हिजो ज्ञानेन्द्र शाहीले बोले हामी महिला पनि अगाडि आउनुपर्छ भनेर मैले पनि बोलेँ र भोलि म मात्रै होइन हरेक नारीहरू आउनुपर्छ र बोलिरहनु भएको छ, धेरैजना आइराख्नु भएको छ पनि होइन। र अब यस्तै हो नेपालको लागि नेपाली
होइन, अहिले पछिल्लो समय त ज्ञानेन्द्र शाही पनि नेपाली काङ्ग्रेससँग नजिकै भएर नेपाली काङ्ग्रेसको एजेन्डा बोकेर हिँड्न थाले भन्ने आरोप छ। जहाँ चाहिँ अब सामाजिक सञ्जालतिर पनि तस्बिरहरू हेर्दा उहाँको प्राय नेपाली काङ्ग्रेसका साथीहरूसँगको तस्बिरहरू सार्वजनिक भइरहेको छ। के हो यो कुरा चाहिँ, के हो?
यस्ता हावादारी कुराहरू चाहिँ कहाँबाट सुन्नुहुन्छ कि मिडियाले? यो फोटो
हवादारी भन्दा नि त्यो सामाजिक सञ्जालमा देखिन्छ नि, सामिप्यता नेपाली काङ्ग्रेस के हो, त्यो नेपाली काङ्ग्रेस र ज्ञानेन्द्र शाही बिचको सम्बन्ध चाहिँ के हो भनेर पनि अड्कलबाजी विभिन्न हुन थालेका छन्।
हे भगवान्, सामाजिक त्यही त बुझ्न सक्दैन। अब फोटो त जोसँग पनि खिच्न सकिन्छ नि। हिजो जुन इन्डियामा पढ्न जाँदाखेरि ज्ञानेन्द्र शाहीले जुन एउटा फोटो आएको थियो त्यसलाई भारतीय एजेन्ट भनेर लगाइदियो होइन, र राजावादीको ट्याग लगाइदियो। अब कोहीसँग बसेर फोटै खिच्न नमिल्ने यो कस्तो सिस्टम हो, म त अचम्म लाग्छ कि। म अब पिएनपीसँग बसेर फोटो खिचेँ भन्दा म पिएनपीमा काम गर्न गएँ भनेर हुन्छ त? हुँदैन नि। यहाँ फोटो त हरेकसँग खिचिन्छ, एमालेसँग खिचिन्छ, काङ्ग्रेससँग खिचिन्छ, माओवादीसँग खिचिन्छ र त्यो फोटो खिचेर सामाजिक सञ्जालमा हाल्यो भन्दैमा चाहिँ ऊ त्यो पार्टीको ऊ पार्टीको भन्ने नै हुँदैन कि। किनकि नेपाली काङ्ग्रेसले अहिले पछिल्लो समय भ्रष्टाचार विरुद्धमा सपोर्ट गरिराख्नु भएको छ, त्यही हो, त्यस्तो केही पनि होइन। ज्ञानेन्द्र शाही एउटा नागरिक हो, एउटा स्वतन्त्र नागरिक हो, यो देशलाई माया गर्ने एउटा युवा हो र हामी सबैले साथ दिनुपर्छ।
ठिक छ। अब यो नेपालको लागि नेपाली अभियान को कुरा गर्दाखेरि जस्तो प्रमुख अभियन्ताहरू र अरू अभियन्ताहरूबिच जहिले खटपट खटपट धेरै पटक यो अभियानबाट छुट्टिएर धेरै अभियन्ताहरूले कसैले आफ्नै अभियान खोलिसके, कोही अरू अभियानमा मिसिन पुगेका छन्। अब फेरि अहिले हालसालै मात्रै पनि एउटा ठुलो समूह यो अभियानबाट छुटिसकेको सन्दर्भमा किन यो बारम्बार भइरहन्छ? नेपालको लागि नेपाली अभियानभित्रै जति बेलादेखि यो अभियान सुरु भयो त्यो बेलादेखि सुरुवाती चरणदेखि रहेका अभियन्ताहरू चाहिँ किन पटक पटक गरेर निरन्तर रूपमा चाहिँ बाहिरिरहेका छन् त?
अब यो त के हो भने अब मैले पनि बुझ्न सकिरहेको छैन होइन। अभियानभित्रको जुन अग्रज व्यक्तित्वहरू हुनुहुन्छ जसले यो अभियानको जन्माउनु भएको छ, यो अभियानलाई होइन, र परिकल्पना गर्नुभएको छ र यही अभियानबाट देशलाई बचाउनुपर्छ भनेर लागिराख्नु भएको छ, उहाँहरूले सबैले समेटेर अगाडि लैजान सक्नुपर्ने हो। मलाई मात्र होइन, ज्ञानेन्द्र शाहीलाई मात्र होइन, लाखौँ मान्छेलाई। किनकि यो एक दुईजनाले अभियान उठाउँदैमा, एक दुईजनाले भाषण गर्दैमा, सडकमा गएर कराउँदैमा यो देश विकास हुने होइन। हामीलाई सबै नागरिक चाहिन्छ।
ज्ञानेन्द्र शाही पनि यो अभियानबाट छुट्टिने भनेर केही समय अगाडि त व्यापक कुराकानी टिप्पणी हुन थालेको थियो, तर एउटा कार्यक्रममै ज्ञानेन्द्र शाहीले त सदस्यतै लिइसक्नु भएको छ र यो अभियानबाट छुट्टिँदैन भनिसकेको अवस्थामा के त्यो अवस्था रहन्छ? ज्ञानेन्द्र शाही पनि यो अभियानबाट छुट्टिने अवस्था रहन्छ?
सम्भावना धेरै छ। किनकि जसले चाहिँ अब ज्ञानेन्द्र शाहीलाई मार्न खोजिन्छ, अभियानभित्रै ज्ञानेन्द्र शाहीको सुरक्षा हुँदैन, ऊ प्रत्येक पल, प्रत्येक सेकेन्ड, ऊ प्रत्येक पाइलामा चाहिँ असुरक्षित भएर हिँड्नुपर्छ। यसले त ज्ञानेन्द्र शाही एकजना मर्दैमा त देश विकास हुँदैन नि। के नेपालको लाखौँ करोडौँ युवाहरू ज्ञानेन्द्र शाही मर्दैमा खुसी हुन्छन् र? हुँदैनन्। आज 3 करोड नेपालीले, 3 करोड नभनौँ होइन, आधीभन्दा नेपालीले ज्ञानेन्द्र शाहीको जुन सुरक्षाको चिन्ता गरिराख्नु भएको छ, ज्ञानेन्द्र शाहीको चिन्ता गरिराख्नु भएको छ भने यो अभियानभित्र नै ऊ असुरक्षित हुन्छ। अभियानभित्रकै मान्छेले उसलाई खेलाउन खोज्छ भने त अभियान छोड्नुमै उचित होला।
ज्ञानेन्द्र शाहीले अब अभियान छोड्दैछन्? अब
मेरो डिसिजनको कुरा होइन, मैले निर्णय गरेर हुँदैन। ज्ञानेन्द्र शाहीलाई मैले छोड्नु न ज्ञानेन्द्र तपाईँ यो अभियान
तर त्यहाँ छोड्नुपर्छ। तपाईँ यो अभियानमा लामो समयदेखि लाग्नु भएको छ, उहाँको सुरक्षा छैन, सुरक्षाको प्रत्याभूति दिन सकेको छैन अभियानले भने अब यो अभियानबाट चाहिँ ज्ञानेन्द्र शाहीले छोड्नुपर्छ र छुट्टै अभियान खोल्नुपर्छ भन्ने पक्षमा तपाईँ हुनुहुन्छ?
अब त्यस्तै भनौँ न अब, किनकि अब ज्ञानेन्द्र शाहीले उठाएको मुद्दा यो देश र जनताको लागि छ र जुन अभियानभित्र ज्ञानेन्द्र शाहीलाई बेवास्ता हुन्छ, ज्ञानेन्द्र शाहीको चिन्ता हुँदैन, ज्ञानेन्द्र शाहीको विषयमा गम्भीर रूपले लिँदैन भने त्यो अभियानभित्र बस्नु पनि उचित हुँदैन जस्तो लाग्छ।
किन यो अभियानले ज्ञानेन्द्र शाहीको व्यवस्था गरिरहेको छ?
उहाँले गएर सोध्नुहोस्, मैले के भन्ने,
कसरी त्यो अनुभूति चाहिँ कसरी भयो तपाईँलाई?
म अभियानभित्रको मुख्य अग्रज अभियन्ता नै होइन।
अभियन्ता हुनुहुन्छ, अभियानमा लागिरहनु भएको छ, तपाईँलाई चाहिँ कसरी अनुभूति भयो अलिकति व्यवस्था भएको?
मैले त अब भित्रै हुँदाखेरि, अब मिटिङ हुँदाखेरि हामीलाई थाहा हुँदैन होइन, र मेरै कुरा गर्नुहुन्छ भने आज क्लियरली भन्न चाहन्छु म होइन, उहाँले सञ्चार विभाग प्रमुख भनेर मलाई भन्नुभएको छ र आज माइती घरमा कार्यक्रम भइरहेछ, हिजो माइती घरमा कार्यक्रम भइरहेछ, मलाई केही पनि थाहा छैन, कुनै कसैले पनि मलाई जानकारी दिनुहुन्न होइन, किनकि अग्रज व्यक्तित्वहरूले दिनुपर्ने हो नि त जानकारी।
थाहा छैन तपाईँलाई,
एउटा मान्छे भइसकेपछि होइन, एउटा प्रमुख ठाउँमा पदमा बसिसकेपछि, पदको त ठुलो कुरा होइन, तैपनि मिडियालाई सम्हाल्नुपर्छ भनिसकेपछि ओहो आज यो कार्यक्रम यो हुँदैछ, कसरी हामी अगाडि बढ्ने, के गर्ने भनेर त उहाँले खबर गर्नुपर्ने हो।
पदमा बसिसकेपछि।
मलाई पनि खबर छैन, ज्ञानेन्द्र शाहीलाई बिचरा केही थाहा छैन। ज्ञानेन्द्र शाही सुर्खेत गएर आउनुभयो, त्यो बेलासम्म पनि ज्ञानेन्द्र शाहीलाई वास्ता नै छैन कि, न फोन गरेर एक कल फोन गरेर कहाँ हो के हो भनेर भन्नुहुन्छ। यस्तो पनि हुन्छ। एउटा अभिभावक सोचेका छौँ कि हामीले हिजोको दिनमा जसलाई हामी अभिभावक सोचेका छौँ उसले हाम्रो लागि केही पनि गरेन। र आज सुरेन्द्र भण्डारी र बालकृष्ण न्यौपाने जुन हाम्रो अग्रज अभियन्ताहरू हुनुहुन्छ नेपालको लागि नेपाली अभियानका, उहाँहरूलाई त हामीले एउटा अभिभावकको रूपमा लिएका छौँ। आज एउटा अभिभावकले कसरी ह्यान्डल गर्नुपर्छ, कसरी मिलाएर अगाडि लानुपर्छ भनेर त उहाँहरूले सोच्नुपर्ने हो। मैले भनिराख्नु पर्दैन, म एउटा सानो मान्छे होइन, उहाँहरूले धेरै बुझ्नुहुन्छ र उहाँहरूले त्यति धेरै समेटेर अगाडि लगेको जस्तो मलाई लागेको छैन।
हुन्छ, अब अन्तिम अन्तिममा पनि छौँ, के गर्नुहुन्छ अब पवित्राजी, कसरी अगाडि बढ्नुहुन्छ? यो नेपालको लागि नेपाली अभियानमा रहेर भ्रष्टाचार विरुद्धको अभियानमा निरन्तर देख्न पाउँछन् कि जुन किसिमले आवाज उठाइरहनु भएको छ, अब त्यो आवाज चाहिँ देशकै लागि तर यो अभियानभन्दा बाहिर रहेर चाहिँ जनताले देख्न पाउँछन्। अब
यो अभियानै यो अभियानभन्दा बाहिर नै रहनुपर्छ भन्न चाहन्छु म त, किनकि यो नेपालको लागि नेपाली कुनै पार्टी कुनै सङ्घ संस्था होइन नि त। हिजो उहाँहरूले पनि भन्नुभएको थियो यो नागरिकको अभियान हो भनेर, त्यसैले यो नेपालको लागि नेपाली होइन, अब यो नागरिकको अभियान बनाउनुपर्छ। किनकि हामीले सोचेका, हामी यहाँभित्र छिरेको किनभने यो नागरिकको अभियान भनेर छिरेको हो। मलाई नेपालको लागि नेपाली अभियानभित्र बसेर पदमा बसेर म त्यो पदमा रहेर काम गर्नुपर्छ भन्ने मलाई लाग्दैन। म मेरै काम छ होइन, म आफ्नै काम कति धेरै छोडेर म यो अभियानमा हिँडिरहेका छौँ, बोलेर हिँडिरहेका छौँ, विभिन्न ठाउँमा पनि पुगेँ म होइन, बाहिरतिर पनि र यहीँतिर पनि मैले गरिरहेको छु भने एउटा नागरिकको अभियान हुनुपर्छ र यो नागरिकको अभियानमा म मात्रै होइन, लाखौँ महिला हुनुपर्छ र ज्ञानेन्द्र शाही मात्रै होइन, ज्ञानेन्द्र शाही जस्ता हजारौँ युवा हुनुपर्छ। र यो अभियानलाई यदि स्वार्थ हिसाबले सोचिरहनु भएको छ भने, यदि निस्वार्थ भावनाले यो देशलाई माया गर्नुहुन्छ, यो देश र जनताको हितको लागि काम गर्नुहुन्छ भने यो अभियान नेपालको लागि नेपाली होइन कि यो नागरिकको अभियान बनाउनुपर्छ भन्न चाहन्छु म त।
हस्, यहाँलाई महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद। PNB media हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैजनालाई अनुरोध गर्न चाहन्छु, किनकि यतिखेर हामी दुःखद घडीमा छौँ, किनकि हामीले यो नेपाल आमा रोइरहेका छन्, यो नेपाल आमाको आँसु हामीले पुस्नुपर्छ। अब यो नेपाललाई हामीले बचाउनुपर्छ। हामी मात्रै खाएर, हामी मात्रै लाएर, हामी मात्रै धनी भएर केही पनि हुँदैन। हामीले यो माटोको लागि पनि सोच्नुपर्छ। भोलि आज भारतले कालापानी जुन मिचिएको छ, भोलि यो नेपाललाई मिचिन पनि बेर लाउँदैन, यो नेपाललाई भारत बनाउन पनि बेर लाउँदैन। त्यो हामी सहेर बस्ने, हामी झुक्दै नझुक्ने नेपाली हौँ। त्यसैले अब तपाईँ हामी सबैजना आफ्नो ठाउँबाट उठ्नुपर्छ। बोलेर मात्रै हुँदैन, उफ्रेर मात्रै हुँदैन, सडकमा कराएर मात्रै हुँदैन भन्ने होइन। आज तपाईँले बोल्नुहुन्छ र अरूले बोल्ने मौका पाउँछन्, अरूले बोल्ने आँट गर्छन्, अरूले बोल्ने हौसला मिल्छ। त्यसैले तपाईँ हामी बोलेर सक्नुहुन्छ, बोलेर अगाडि आउनुहोस्, लेखेर सक्नुहुन्छ, लेखेर अगाडि आउनुहोस् र जे गरेर भए पनि हामी सबैजना एकजुट भएर यो नेपाललाई र यो देशलाई बचाउँ पनि भन्न चाहन्छु। हस्, धन्यवाद।